ल सबैलाई नमस्ते। अहिले हामी चाहिँ लोटस स्कुलमा छौँ, जुन नेपालगञ्ज वार्ड नम्बर 2 घरबारी टोलमा रहेको छ। आज हामी एचपिभी खोप जुन पाठेघरको मुखको क्यान्सरबाट बचाउँछ त्यसको सिलसिलामा यहाँ आएका छौँ र यसै सिलसिलामा हाम्रो यहाँ हेड सर हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म राजिब पौडेल। आज चाहिँ यो लुम्बिनी प्रदेश भन्दाखेरि पनि नेपाल सरकारको स्वास्थ्य विभाग स्वास्थ्य निर्देशालयबाट आज चाहिँ यो एचपिभी खोप जुन पाठेघरको मुखको क्यान्सरको खोप लगाउने भन्ने चाहिँ कार्यक्रम थियो। आज त्यो कार्यक्रममा हाम्रो यहाँको जनस्वास्थ्य वडा कार्यालयको जनस्वास्थ्य जुन शाखाका हाम्रो कर्मचारी प्रमुख लगायत कर्मचारीहरू यहाँ आउनुभएको छ। र यो खोप भनेको चाहिँ अत्यन्त हाम्रो अहिले महिला बहिनी भनौँ न, छोराछोरी बहिनीहरू साना भनेपछि बहिनी नै भए, लगभग 12 वर्षदेखि लिएर 15 वर्ष, अब गभर्मेन्टले भनेअनुसार 6 क्लाससम्म पढ्ने भनेको त्यही 12 देखि 15 भित्रमा पढ्न आउँछन्। तिनीहरूको लागि चाहिँ यो अत्यन्त लाभकारी र अहिले संसारमा वर्ल्डमा महिलाहरूमा देखिने क्यान्सरमा प्रमुख क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर र ब्रेस्टको क्यान्सर देखिने भएको हुनाले अहिले यो WHO world health अर्गनाइजेसनले नै चाहिँ योलाई चाहिँ एउटा फ्री, गभर्मेन्टले पनि यत्रो महँगो चिज दबाई चाहिँ फ्री अहिले दिइरहेको छ। यो हामी सम्पूर्ण नेपाली जनता होइन, नेपाली अब गार्जियन जुन प्यारेन्ट्सका गार्जियनहरूले आफ्नो छोराछोरीहरूको हकको मतलब स्वास्थ्यको लागि भोलिको दिनमा त्यो रोगले चाहिँ रुन नपरोस्, आफ्नो परिवारमा कुनै क्षति नहोस् भन्ने उद्देश्यका साथ एकदम सचेत भएर स्कुलमा हामीले त लगायौँ, तर त्यही पनि हाम्रो चाहिँ कतिपय विभिन्न स्कुल नपढ्ने अथवा कहीँ बाहिर स्कुलबाट बाहिर भएका या अरू आम समुदायका भनौँ न चाहिँ जो चाहिँ अब काम गर्ने छन्, जो विभिन्न कारणले कतिपय अझ पनि हाम्रो डाटामा स्कुलमा भर्ना नभएका पनि छन्। उनीहरूले यो निःशुल्क कार्यक्रम भएको हुनाले हाम्रो नजिकको वडा प्रत्येक वडाको वडा कार्यालयको जनस्वास्थ्य शाखामा गइकन आफ्ना नानी बाबुलाई चाहिँ लगेर त्यहाँ यो खोप लगाउनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। यो जरुरी छ उनीहरूको हजुरको नानीको भविष्यको लागि पनि, किनभने संसारमा सबभन्दा धेरै महिलालाई हुने क्यान्सर भनेको यही पाठेघर र ब्रेस्ट क्यान्सर नै रहेछ। यो डब्लुएचओको डेटा अनुसार हो। जनस्वास्थ्य कर्मचारीले आएर हाम्रो यहाँ लगाउनु पर्यो। उहाँले यो लगायत अब निकट हाम्रो चाहिँ 29 गते हाम्रो हात्तीपाइले भन्ने छ। हात्तीपाइले पनि हाम्रो नेपालमा मलाई लाग्छ यो 4-5 वटा जिल्ला मात्रै हो जो चाहिँ हामीले चाहिँ यो उसको नजिक पुग्न सकेका छैनौँ। यहाँ चाहिँ किनभने हाम्रो विभिन्न समुदायहरू, हाम्रो पहाडी समुदाय, मधेसी समुदाय, मुस्लिम समुदायलाई चाहिँ यो डिल गर्न, पहाडी समुदायमा पनि कतिपयले एकजनाले पनि समाजमा खाइदिएनन् र चाहिँ 10 जनामा एकजनाले खाइदिएन, 9 जनाले खाएन भने 6 महिनापछि असर फेरि त्यो एकजनालाई टोकेको मच्छरले 9 जनालाई टोके पनि फेरि रिपिट खानुपर्ने हुन्छ। त्यो हिसाबले हामीले सक्सेस भइरहेको छैन। गभर्मेन्टले यति महँगो दबाईहरू ल्याएर निःशुल्क गरिरहेछ, हाम्रो भविष्यको लागि हो। हाम्रो भइसकेपछि, रोग भइसकेपछि पछुतो बाहेक रुनु बाहेक केही छैन। त्यही भएर यो खानुपर्छ। हात्तीपाइले पनि 29 गते हाम्रो यस स्कुलमा हामीले कार्यक्रम राखेका छौँ। आम समुदायले पनि आएर खान सक्नुहुन्छ होइन। हाम्रा स्कुलका नानी बाबुलाई पनि खुवाउँछौँ र हाम्रा प्यारेन्ट्सहरूले चाहिँ त्यसमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। यो जुन हाम्रो जनस्वास्थ्यको हाम्रो कर्मचारीले जुन भिडियो बनाउँदै हुनुहुन्छ यो हेरेर पनि यहाँहरूले चाहिँ अरू पनि आम पब्लिकलाई पनि हजुरहरूले चाहिँ सचेत गराउनु भनेर अनुरोध गर्दछु। र उहाँहरूलाई धन्यवाद। यस्ता कार्यक्रमहरू जुन हाम्रा बाबु नानीहरूको होइन, हाम्रा चाहिँ अब समुदायमा हुने यस्ता जनस्वास्थ्य स्वास्थ्य सम्बन्धी क्रियाकलापमा कुनै पनि कार्यक्रम भए पनि यो स्कुल हमेसा जनस्वास्थ्य वडा कार्यालयलाई सहयोग गर्न तत्पर छ। हामी हार्दिक एकदम दिलले पनि हामी चाहिँ यहाँलाई सहयोग गर्छौँ र यहाँहरूको सहयोगलाई पनि हामी चाहिँ नमन गर्छौँ होइन, र धन्यवाद भन्छौँ। यति भन्दै आफ्नो दुई शब्द।